हेलो साथीहरू, आज चाहिँ हामी हाम्रो गाउँघरको दाजुभाइ तथा दिदीबहिनी मिलेर समाजको भाँडाकुँडा राख्नका लागि घर बनाउनलाई काठ बोक्न जाँदैछौँ है।
साइलामा चाहिँ तिनवटा बोक्ने मान्छे एउटा मात्र छ त।
बाटो चाहिँ अलिक घारी घारी जङ्गल जङ्गल छ है।
सजिलो छ नि, छिटो पनि हिँडिन्छ।
यहाँ सबैजना भाइहरूले पनि काठ बोकेर आउँदैछन्, यहाँ बहिनीहरूले पनि लिएर आउँदैछन् सबैजनाले। हेलो, काठ बोकिँदैछ। हामी चाहिँ यहाँ एकछिन थकाइ मारिवरी फेरि बाटो लाग्यौँ। काठ चाहिँ भर्खर काटेको हुनाले काँचो छ है, त्यही भएर चाहिँ अलिक गह्रौँ पनि छ, बाटो पनि उकालो छ, साह्रो साह्रो परिरहेको छ।
काठ पनि सबै ठुल्ठुलो छ होइन, गाह्रो पर्छ है।
ल यहाँ चाहिँ हाम्रो रुद्र काका आउँदै हुनुहुन्छ, पछाडि हाम्रो बाजे आउँदै हुनुहुन्छ। ल हामी चाहिँ एकपल्ट काठ लिएर लगभग बारीको डिलतिर आइपुग्यौँ है। यहाँ चाहिँ आलु रोप्ने सिजन भएको कारणले मलहरू पनि बोक्दै हुनुहुन्छ। ल हामीले चाहिँ एकचोटि चाहिँ काठ ल्याइसक्यौँ, अब फेरि एकचोटि जानुपर्ने हुन्छ।
खै शान्तिहरू
आजको यो हाम्रो श्रमदानमा चाहिँ है लगभग 47-48 घर जतिले चाहिँ श्रमदान गरेको छ।
अनि बोलाउनु थियो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 15वटा त रहेछ, 16वटा रहेछ बाजे। गइहाल्नु नि।
होइन, कतिजनाले दो दोवटा बोक्छ?
गएको 9 जनामा
अघिभन्दा गरौँ रहेछ यिनीहरू त।
यहाँबाट फर्केर जानु त कोही नै आएको छैन। अगाडि जाने पनि 2 जना आएकै छैन।
होइन, यता ए आउँछ होला नि त पछाडिको नि।
ल
आउँदै गर्छ।
ल, अब साललाई दुईवटा बोक्नु सक्नुहुन्छ भने बोक्नु होइन, म दुईवटा बोक्छु।
सक्दैन साला काका, अघि एउटा बट्टा बोक्दा त
अहिले फेरि चिप्लिन्छ नि त खुट्टा।
यो काकाले सक्नु परेको छैन।
अहिले हात
सक्दैन होला
काका के गर्छ नि
यो सुल्किन्छ नि त फेरि। अघि त एउटा थियो र सजिलो भयो।
अनि बोक्नु
ए यता एउटा ल्याउनु होला पहिले।
भनेपछि अझै नसक्ने रहेछ।
होइन, सक्छ
सक्छ दुइटा हाल्दा त
बोक्दैन होला, त्यो पनि नबोकी बसिरह होला।
आइसक्यो क्या तिनीहरू आइसक्यो।
आयो भने
तिमी आइन लक्ष्मणले फोन गर्दै थियो, ट्र्याक्टर हो कता भयो तिनीहरू।
ल है हामी चाहिँ दोस्रोचोटि पनि काठ लिएर आइसक्यौँ। अब हामी चाहिँ भवन निर्माण भएको ठाउँतिर काठ पुऱ्याउन जाँदैछौँ। भवन निर्माण हुँदै गरेको ठाउँ चाहिँ यही मासतिर हो। जुन भवन निर्माण हुँदै गरेको ठाउँमा चाहिँ हाम्रो होमस्टेको सामुदायिक भवन पनि छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल है हामी चाहिँ एकदम थकित अवस्थामा आइपुग्यौँ। हाम्रो साथीहरू चाहिँ तल्लो गाउँमा पनि आउँदै हुनुहुन्छ। हाम्रो होमस्टेको भवन चाहिँ यही हो। ल है हेर्नुहोस् है, हाम्रो गाउँघर चाहिँ सुन्दर देखिरहेको छ।
हामी अघि आएको, उनीहरू भर्खर आउँदैछ है। राइट।
छ कि छैन भनेर काठ हेर्दै होला। उनीहरूलाई नि एउटा एउटा परेको
चारजना मात्रै निस्किरहेछ त।
यो त यतै राख्नुपर्छ।
दुईटा ल्याउ न हौ।
दिदी यहाँ।
भयो भन्छ।
तिमीहरूसँग अनि साटौँ भनेको थियो अरे त्यो कति वर्ष नानी तिमीहरू।
खै अब मागेपछि दिनु न।
ल, आजको हाम्रो श्रमदान चाहिँ सकिसकेको छ। यहाँ एक दुईजना दाजुभाइहरूले चाहिँ भर्खर ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ छुट्टी भएर पनि घरतिर आइसकेको।